नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2081 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। यो वर्ष कसरी आएको छ, हामीले व्यक्तिगत रूपमा वा राशिका हिसाबले तपाईको लागि मेष राशि, वृष राशि, मिथुन राशिलाई कस्तो हुन्छ भनेर अलग अलग भिडियो बनाएर राखिसकेका छौँ। तर कुरा के हुन्छ भने नि, यो वर्षमा एउटै चिजले पनि विशेष अर्थ राख्दछ। जस्तो मानौ करेला धेरै फलो, करेला एकदम धेरै फलो, राम्रो कुरा हो, तर धेरै फलेपछि भाउ कम पाउँछ, उसलाई नराम्रो भयो। अत्याधिक फलो, यहाँ पनि फलो, त्यहाँ पनि फलो, वहाँ पनि फलो, जहाँ पनि फलो भनेपछि त भाउ घट्छ। भाउ घटेपछि फेरि कुरा के हुन्छ भने जो ग्राहक हुनुहुन्छ नि, करेला खाने, करेला मन पराउने मान्छे, उहाँलाई फेरि सस्तोमा पाइयो, राम्रो भयो। उत्पादन गर्नलाई कहिलेकाहीँ डामाडोल हुन्छ, सामान बिक्री हुँदैन। हामी सुन्छौँ नि, टमाटर फाल्नु पर्यो अरे, बगाउनु पर्यो अरे, दाम आएन अरे, होइन, कोपी यस्तो भयो अरे। धेर फलेर पनि कहिलेकाहीँ बिग्रिन्छ। मानौ सेयर बजार, कुनै सेयर what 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 बढ्यो, भर्खरै हिजो बेचेको सेयर अब भोलिदेखि बढेको बढै गऱ्यो भने त्यो बेच्ने मान्छेलाई कस्तो हुन्छ, दिमाग खराब। एउटै कुराले पनि हामीले यहाँ जोड्दैछौँ कि एउटै कुराले पनि अलग अलग व्यक्तिलाई, अलग अलग राशिलाई, अलग अलग समुदायलाई राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। यसो भएका कारणले गर्दा वार्षिक राशिफलमा हामी वार्षिक भविष्यवाणीमा यस्ता किसिमका कुराहरू केही केही जोड्ने प्रयास गर्दैछौँ र यो क्रमलाई हामी विभिन्न दृष्टिकोणबाट राख्दैछौँ। ज्योतिषशास्त्रका केही केही मर्मगत कुरा, भित्री कुरा, आन्तरिक कुरा पनि बुझाउने प्रयास गर्छौँ हाम्रो कार्यक्रमहरूमा। हाम्रा कुराहरू प्रस्तुत गर्दाखेरि आधिकारिक रहोस्, प्रामाणिक रहोस्, मनगढन्ते कुरा नरहोस्, शास्त्रोक्त विधिबाट कुराहरू राख्न सकियोस्। धेरै उचालिएर के के न हुन्छ तपाईँलाई चारवटा राशिलाई महाकरोडपति हामी भन्दैनौँ। त्यसरी एउटा महिनामा, दुईटा महिनामा, यो वर्षमा दुई चारवटा राशि महाकरोडपति हुन्थे भने त होइन, दुई चारवटा वर्षमा त सबै मान्छे महाकरोडपति भइसक्नु पर्थ्यो। त्यस्तो हुँदैन। हेर्नुहोस्, संसारमा अघि पनि हामीले जोड्यौँ, फल्न त फलेकै हो, साह्रै धेरै फलेको हो होइन। पेट्रोलियम पदार्थको भाउ घट्यो भने हामीलाई फाइदा हुन्छ, तर घट्दाखेरि धेरै मान्छेको रोजीरोटी बिग्रिन पनि सक्छ होइन। हामी चाहिँ पेट्रोलियम पदार्थ किन्ने मात्रै हौँ। त्यसो भएका कारणले गर्दा उत्पादन हुने देशहरूलाई कमजोर अवस्था बनाउँछ। त्यसो भएका कारणले गर्दा हामी यहाँ कुराकानी जोड्छौँ। यो राजा मन्त्री भन्छ नि, पात्रोमा सुरुमा लेखिएको हुन्छ। यो वर्षमा तपाईँ हेर्न सक्नुहुन्छ, हरेक पञ्चाङ्गको अगाडिको भागमा हरेक पात्रोको सुरुमा तपाईँ देख्न सक्नुहुन्छ। यसपालि 2081 सालको पात्रोको पञ्चाङ्गको सुरुमा राजा मङ्गल लेखेको हुन्छ अनि मन्त्री शनि लेखेको हुन्छ साइडमा। यो कुरा के हो भने ज्योतिषशास्त्रको चैत्र शुक्ल पक्षको प्रतिपदा दिनमा जुन बार रहेको छ त्यो राजा हुन्छ। यसपालि 2080 सालको चैत्र महिनाको 27 गते मङ्गलबारको दिनमा चैत्र शुक्ल प्रतिपदा तिथि पर्दैछन्। यसो भएका कारणले गर्दा यो वर्ष चान्द्रमान अनुसारले चैत्र वैशाख वसन्त ऋतु हुन्छ नि, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथिदेखि 2081 सालको चान्द्र महिना सुरु भएको हो। त्यसो भएका कारणले गर्दा मङ्गल राजा लेखिएको हो र हरेक वर्षको वैशाख महिनाको 1 गते जुन बार पर्छ त्यो बार चाहिँ, त्यो ग्रह चाहिँ मन्त्रीमण्डलको प्रमुख भनेर मानिन्छ। अब राजा मङ्गल, मन्त्री शनि भइदिए, यिनीहरू मिल्दैनन्, खासै मिल्ने खालका होइनन्, यिनीहरू शत्रु शत्रु पर्छन्। यो भएपछि राजनैतिक खिचातानी देशमा हुन्छै हुन्छ। ठुल्ठुला घटनाहरू, ठुल्ठुला उथल पुथल जस्ताहरू, राजनैतिक तह तबका परिवर्तन हुन्छ नि, यस्तो हुन सक्ने सम्भावना राख्दछ। अब यसलाई हामीले यही हुन्छ चाहिँ थाहा छैन, के हुन्छ के हुन्छ, राजनैतिक उथल पुथल हुन सक्छ। यति कुरा चाहिँ यो राजा र मन्त्रीको पद ग्रहण पदभारको बेमेल स्थितिले गर्दा, खिचातानीले गर्दा यस्तो हुन सक्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, अन्य ग्रहहरूले आफ्नो आफ्नो त्यहाँ पदभार गर्दछन्, त्यहाँ आफ्नो आफ्नो पदभार गर्दछन्। कुरा के हुन्छ भने ज्योतिष शास्त्रमा हरेक वर्ष मन्त्रीमण्डल परिवर्तन हुन्छ। यिनै नवग्रहमा मन्त्रीमण्डल परिवर्तन हुन्छ, पालै पालो हुन्छ, कहिले एउटा कहिले अर्को। अघि हामीले भन्यौँ नि, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि जुन बार पर्छ त्यही राजा हुन्छ। वैशाख महिनाको 1 गते जुन बार पर्छ त्यही मन्त्री हुन्छ, घुमेर आउँछ सबै। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी के रहन्छ भने कालयुक्त संवत्सर भनेर यसरी बताइएको छ। यो एउटा नाम हो। 60वटा संवत्सर हुन्छन्। 60वटा संवत्सर मध्येमा यो 51औं संवत्सर सकिएर, पिङ्गल नाम गरेको संवत्सर सकिएर अहिले 52औं संवत्सर कालयुक्त नाम गरिएको संवत्सर सुरु भएको छ। र यो कुराले चाहिँ के हुन्छ भने अन्य प्राणी जगत हुन्छ नि, सामान्य प्राणी जगत, कीट पतङ्ग चरा चुरुङ्गी यिनीहरू चाहिँ खुसी रहने, बिन्दास रहने समय मानिन्छ, शास्त्रले यसरी बताउँछ। यो सँगसँगै यिनीहरू चिज अघि पनि हामीले जोडेका थियौँ नि, अन्न अनाज धान आदि कुराहरूको उत्पादनमा वृद्धि हुन्छ। यो कुराको उत्पादन वृद्धि सँगसँगै यो ब्याक्टेरियाहरूको पनि उत्पादन अधिक मात्रामा भएका कारणले गर्दा रोगहरू पनि नयाँ नयाँ उत्पन्न हुन सक्छन्। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। सँगसँगै यो धान आदि सामग्रीको उत्पादनले यति धेरैपन चाहिँ हुँदैन कि कृषिमा कृषकहरूलाई एकदमै दाम घट्ने, अघि हामीले सुरुमा जोडेका थियौँ नि, त्यति धेरै चाहिँ हुँदैन, तर खुसी हुन सक्ने सम्भावना सम्म राख्दछ। भनेपछि धान उत्पादन पनि हुन्छ, पृथ्वी पनि हराभरा हुन्छन् अनि सँगसँगै कृषक पनि खुसी हुन्छन्। यो यस्तो किसिमको व्यवस्थित ढङ्गको उत्पादन भएको छ भने यो 2081 सालमा गुरु बृहस्पतिको उदयास्तका कारणले गर्दा परामर्शदाता, गुरु, पुरोहित, धर्मकर्ममा लाग्ने व्यक्तिहरूसँग सम्बन्धित काम कारवाहीहरूमा चाहिँ थोरै कमी आउँछ। सँगसँगै यो वर्षमा अन्य ग्रहहरूको व्यवस्थापनले गर्दा गाई बस्तु वा जीव जन्तु पालेर जीविकोपार्जन गर्ने व्यक्ति र सँगसँगै यातायात क्षेत्र या यातायात व्यवसायीलाई पनि केही कष्ट, पीडा, घटना, दुर्घटनाको सम्भावना राख्दछ यो वर्षमा। र सँगसँगै पुष्प जस्तो कुराहरू हुन्छ नि, फुल उत्पादनमा वृद्धि हुनेछ र त्यसले फुल उत्पादन व्यवसायीहरूलाई राम्रो अवस्था बनाउँछ भने राजा मङ्गलका कारणले गर्दा आगो लागि हुन सक्ने सम्भावना अधिक मात्रामा रहन्छ। यसले धनजनको क्षति पनि हुन्छ र सँगसँगै मङ्गल ग्रह चाहिँ क्रूर ग्रह भएका कारणले गर्दा चोर, फटा, डाका, गुन्डाहरूको पनि अधिकता रहन्छ। जनमानसमा पनि अलिकति आपराधिक किसिमका गतिविधिहरू गरौँ गरौँ जस्तो लाग्ने, चोर्ने, डाका हाल्ने, ब्याङ्क लुट्ने यस्तो किसिमको भएका कारणले गर्दा यस किसिमका कुराहरू अलि अनियन्त्रित भएर जान्छन् बेला बेलामा। यस किसिमका बेला बेलामा खबरहरू, समाचारहरू सुनिरहनु पर्ने अवस्था हुनसक्छ यो वर्षमा 2081 सालमा। अन्य वर्षहरू जस्तो धेरै पानी पर्ने, धेरै त्यसले क्षति गर्ने यो वर्ष हुँदैन। धुम्म दिन हुन्छ, पानी पर्दैन, कम पर्छ। यसो भएका कारणले गर्दा बाढी पहिरोबाट अरू वर्षभन्दा क्षतिको दृष्टिकोणले कम क्षति हुन्छ। मन्त्री पदमा शनि ग्रह रहेका कारणले गर्दा शनि ग्रह क्रूर ग्रह हो र क्रूर ग्रह भएका कारणले गर्दा देशमा बेला बेलामा आन्दोलन मचियो अरे, आन्दोलनलाई दबाउनका लागि सरकारले गोली चलायो अरे, यतिजना मान्छे मरे अरे सुन्छौँ नि। यो वर्ष यसको मात्रा पनि अधिक मात्रामा रहन्छ। सरकारको दमनका आधारमा सर्वसाधारण मर्ने वा आन्दोलन दमन गर्ने क्रममा हताहती हुने, अङ्गभङ्ग हुने सम्भावना पनि यो वर्ष अलिक बढी तुलनात्मक रूपमा बढिरहन्छ। गाईबस्तु र यीसँग जोडिएका घोडा, हात्ती पाल्ने व्यक्तित्वहरू हुनुहुन्छ नि, यिनमा केही न केही विशेष विशेष रोगहरू सञ्चार हुने, रोग सर्ने भएका कारणले गर्दा बेलैदेखि सावधानी अपनाउनु राम्रो हुन्छ। यो तेल उत्पादन हुन्छ नि, तेल उत्पादन गर्ने सर्स्यौँ, तेल उत्पादन गर्ने अन्य यस किसिमका उत्पादकत्व क्षेत्रका कुराहरूमा वृद्धि भएर त्यस किसिमका कृषि कृषकहरूलाई चाहिँ राम्रो हुन्छ। यो रातो वस्तुहरू हुन्छ नि, रातो रङका वस्तुहरू जस्तो मुगा, तामा, रक्तचन्दन, रातो लुगा जस्ता सामग्रीहरूको मूल्य भने केही बढेको महसुस हुन्छ। त्यसो भएका कारणले गर्दा त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्नुहुने व्यक्तिहरूलाई फाइदाको महसुस, राम्रो महसुस हुन्छ। शुक्र ग्रहको सकारात्मक अवस्था अनि शासक वर्ग चाहिँ भोगविलासमा रमाउने देखिएका कारणले गर्दा शासक वर्ग र जनता वर्गमा बेथिति, टाढाकोपन जस्तो देखिने अवस्था रहन्छ। मूल्य वृद्धि पनि अलिकति नियन्त्रणभन्दा बाहिर गएको हो कि, कुनै कुनै चिजको कालोबजारी जस्तो भएको हो कि भन्ने सङ्केत पनि यो वर्षमा देखिएको छ। यस अर्थमा आफ्नो आफ्नो ढङ्गमा आफूले सावधानी अपनाउनु राम्रो हुन्छ। मूल्यवृद्धि अधिक मात्रामा भइरहेको पाउँछौँ हामी, समग्र मूल्यवृद्धि पनि अधिक मात्रामा भएको पाउँछौँ हामी। यो वर्षमा सूर्यको प्रभाव, अन्य ग्रहको प्रभाव, तिथि अनि योगको संयोग, नक्षत्र र बारको संयोगका आधारमा मिश्रित मिश्रित किसिमको फल प्राप्त हुन्छ। शुभै शुभ अधिकता पनि छैन, अशुभै अशुभ एकदमै खराब पनि छैन। यो मिश्रित मिश्रित किसिमको फल रहेको छ। अर्को एउटा आशाको केन्द्र चाहिँ के रहेको छ भने नि, जगल लग्न भनेर बताइन्छ। जगल लग्नमा लग्नेश बृहस्पति र मित्रगृही भई मित्र ग्रहका सूर्यका साथमा पञ्चम भावमा बसेका कारणले गर्दा शासक वर्ग र तिनले सल्लाह लिने मित्रवर्ग अथवा विद्वान वर्ग अथवा सकारात्मक सल्लाह सुझाव लिएर काम गर्ने भएका कारणले गर्दा कतिपय अवस्थामा कतिपय ठाउँमा चाहिँ यस्तो राम्रो हो, धेरै राम्रो हुन आँट्यो कि क्या हो जस्तो आशा जगाउँछ कतिपय निश्चित ठाउँमा मात्रै। र यो देशमा केही केही कुरामा स्वावलम्ब भएको, यो कुरामा चाहिँ हामी स्वावलम्बी भयौँ, परको आश गर्नु पर्दैन भनेर सोच्नुपर्ने स्थिति पनि रहन्छ। किनभने पराक्रम भन्ने तृतीय भावसँग सम्बन्धित सकारात्मक अवस्थाले गर्दा देशलाई स्वावलम्बन बनाउँदै गरेको, यो कुरामा चाहिँ हामी स्वावलम्बी हुँदै गयौँ भनेर आशा गर्नुपर्ने आशाका केन्द्रहरू केही केही समाचारहरू हामीले सुन्न सक्छौँ। हरेक तह तबका मन्त्री, केन्द्रीय, सङ्घीय, स्थानीय सरकार, हाम्रामा तीन किसिमका सरकार छन्। तिनले सल्लाह सुझाव राम्रो तरिकाले लिँदै अगाडि बढ्दा चाहिँ धेरै आशाको केन्द्रको आशा जगाउने किसिमका कामहरू बनाउन सकिने अवस्था रहेको छ। ग्रहका मण्डलले पनि त्यसो बताउँछन् र सल्लाह दिनेले पनि राम्रो सल्लाह दिन्छन्, तर सल्लाह लिनेले चाहिँ लिइदिए भने सल्लाह लिनु राम्रो हुन्छ भनेर यसरी आशा जगाएको छ यो वर्षमा। यो वर्ष संसारकै देशको सिमानाहरू हुन्छ नि, सिमानाका बारेमा छल फल स्थायित्व अथवा योभन्दा पछाडि हामी सीमामा वाद विवाद नगर्ने है, अब सिमानाका बारेमा यताउता नभन्ने है अब भन्ने किसिमको एउटा केही न केही ठोस सिमानाका लागि ठोस कुराकानी हुन सक्ने प्रबल सम्भावना छ यो वर्ष। स्थायी समाधान जस्तो सिमानाका दृष्टिकोणले स्थायी समाधान जस्तो कुनै नयाँ कार्ययोजना मोडालिटी केही आउने सम्भावना छ। संसारकै परिप्रेक्ष्यमा हेर्ने हो भने आर्थिक स्थिति वृद्धि भएको, आर्थिक सूचकाङ्कहरू राम्रो भएको यस्तो हामी पाउँछौँ यो वर्ष। विगतमा वर्षहरूमा जस्तो ठुलो महामारीका कारणले गर्दा, ठुलो समस्याका कारणले गर्दा आर्थिक स्थितिमा न्यूनता आएको यस्तो कुरा हुँदैन। आगामी वर्ष यो 81 सालमा, विक्रम सम्वत 2081 सालमा संसारभरकै व्यवसायमा केही न केही प्रगति उन्नतिको समाचारहरू हामीले सुन्न पाउँछौँ। सँगसँगै उद्योग धन्दा बन्दै गरेको, बेरोजगारी समस्या कम भएको, नेपालको श्रम र नेपालका श्रम बिक्री गर्न जानुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पनि राम्रो मुहार भएको, त्यहाँ श्रम बजारमा तलब तोकिएको यस्तो अवस्थाले पनि हामीलाई केही केही खुसी बनाउन सक्ने अवस्था रहेको छ यो 2081 सालमा। कृषिजन्य कार्यमा वैदेशिक रोजगारीमा गएर सिकेर आएर नेपालमा विशेष कामहरू थालेका भन्ने कुरा हामीले समाचारमै सुन्न सक्छौँ। हो, गाउँठाउँमा सानोतिनो अङ्गमा सानोतिनो ठाउँमा के के काम गरिरहनु भएको छ साथीभाइले, तर समाचार नै बन्न सक्ने ठुलो मात्रामा ठुलो धेरै मान्छेलाई काम दिने गरी आधुनिक कृषि प्रविधि मैत्री वा बढी उत्पादन गर्ने यस्ता किसिमका समाचारहरू हामीले यो वर्षमा सुन्न सक्छौँ। देशको सेयर बजार र जग्गा जमिनको बजारले अन्य सबै क्षेत्रको बजारलाई निर्धारण गरेको हामी पाउँछौँ र यो वर्षमा सेयर बजार पनि र जग्गा जमिनको बजार पनि केही हदसम्म चलायमान देखिएका कारणले गर्दा ती दुईटा बजारले समग्र देशको बजारलाई चलायमान देखाउँछ। समग्र देशको ऐना, दर्पण, पत्रकार, कलाकारिता, कर्मचारी, यी मूल मूल तत्त्वहरूमा, मूल मूल कामहरूमा केही आशा, केही भरोसा, केही प्रगति, केही सकारात्मक सोच चिन्तनले विकास हुँदाखेरि अन्य त्यहाँभन्दा भिन्न अन्य क्षेत्रहरूमा पनि एउटा आशाको केन्द्र पलाउने सम्भावना रहेको वर्ष छ यो 2081 साल। बहुमूल्य रत्नहरू, बहुमूल्य सुन, चाँदी, हिरा, मोती यिनीहरू हुन्छ नि, यी बहुमूल्य चिजहरूको मूल्य वात्तै बढ्छ। केही छुटपुट दुर्घटना, हवाई दुर्घटना, केही छुटमुट सडक दुर्घटना, केही छुटमुट भूस्खलन, भूकम्प भन्दा बाहेक त्यत्रो ठुलो के के न ठुलो हुने, ठुलो क्षति हुने त्यस्तो छैन। त्यसो हुँदाखेरि केही न केही जनमानसमा आशाको केन्द्र वा ठुलो दुर्घटना हुँदैन, ठुलो क्षति हुँदैन भनेर ढुक्क भएर हामी आशातीत हुन सक्छौँ। ग्रहको अवस्थाले त्यो पनि बताएको छ। हामीले आज 2081 सालको वार्षिक भविष्यवाणी के के गऱ्यौँ, भविष्यफल के के कुराकानी गऱ्यौँ र अन्तिममा हामी जोड्दैछौँ यो मेष सङ्क्रान्तितो यावत षण्मासम विषुवत फलम भन्छ। विषुवत फलका बारेमा तपाईँलाई कतिको थाहा छ? हामीलाई तपाईँले कमेन्ट लेख्नुहोला। विषुवत फल तपाईँ कहीँ कतै हेर्नुहुन्छ, सुन्नुहुन्छ र विषुवत फलका बारेमा केही जानकारी राख्नुभएको छ भने हामी यसका बारेमा पनि केही केही अध्ययन गरेर हामी राख्ने जमर्कोमा छौँ। नक्षत्रको फल र तपाईँको नाम तपाईको नक्षत्रलाई दिने फलसँग जोडिएको कुराकानी छ यो। र तपाईले थोरै जानकारी राख्नुभएको छ भने हामी यसका बारेमा तपाईको कमेन्टको मात्राका आधारमा हामी आगामी दिनमा विषुवत फलको बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। प्रविधिमा विशाल आचार्यका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। र अब हामी आगामी दिनमा चैत्र महिनाको 2080 सालको चैत्र महिनाको मासिक राशिफलमा जुटेका छौँ। अध्ययन अनुसन्धान गर्दैछौँ। हामी केही नयाँपन लिएर उपस्थित हुने जमर्को गर्दैछौँ। विक्रम सम्वत 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछौँ। हामीले 2081 सालको वार्षिक राशिफल मेष राशिदेखि मीन राशिसम्म सबै राखिसकेका छौँ। हेर्नुहोला, सुझाव प्रतिक्रिया दिनुहोला। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।